किँदा के के सामान किनेको छु है। यो चिउरा दुई पोका चिउरा।
Welcome back my YouTube channel twin CBCN।
Welcome back my YouTube channel CBC साथीहरू, न्यू भिडियो न्यू भ्लगका साथ आज आइपुगेका छु।
साथीहरू, न्यू भिडियो न्यू भ्लगका साथ म छु भन्दै हामी चाहिँ स्कुलबाट फर्किँदैछु।
भिडियो खासै यस्तो इम्पोर्टेन्ट त थिएन, हिजोको भिडियो मैले पोस्ट गरेको छैन, के थिएन त्यही भएर।
अनि भिडियो पनि खास केही पनि थिएन गर्ने। हिजो अस्ति मैले भिडियो पनि हालेको थिइनँ।
अनि आज चाहिँ के छ त, घर जाँदैछौँ हामी स्कुलबाट फर्केर छ।
आज चाहिँ मैले थोरै छोटो मिठो जे छ अब आफ्नो घरमा लागेको कामहरू चाहिँ मैले पोस्ट गर्ने बाचा गरेको छु।
अनि घर जाने चाहिँ पछाडि बस्नु भएको छ।
र एउटा कुरा के साथीहरू, तपाईँहरूले एउटा पनि मेरो सब्सक्राइब बढ्दै बढेको छैन क्या, यति दुःख लाग्छ मलाई, यति दुःख लाग्छ मलाई।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको माया एकदम कम न्यून भयो कि अलिकति धेरै सपोर्ट चाहियो जस्तो चाहिएको छ मलाई।
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मैले भिडियो बनाउँछु।
तपाईँहरूको माया एकदम जरुरत छ।
तपाईँहरूले मलाई सपोर्टै गर्नुभएको छैन कि सब्सक्राइब बढेको छैन के साथीहरू।
र चाहिँ आजको भ्लग स्टार्ट भइसकेको छ साथीहरू, हामी स्कुलबाट फर्किँदैछु घरतिर।
म चाहिँ बाटोमा यसो देखेँ, के देखेँ भन्दाखेरि मकै। मैले सानोदेखि यो मकै हजुरहरूलाई समस्या मैले भिडियोमा पोस्ट गरेको छु। यो मकै पनि यत्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ पछि लगाएको मकै भर्खर उम्रिँदैछ भने पहिले लगाइसकेको मकै हो। अनि यो मकै मैले धेरैचोटि पोस्ट गरिसकेको छु, यत्रो भइसकेको छ। पुरै फुल भिडियो हेर्नुभएको छ भने तपाईँहरूले। साथीहरू, म चाहिँ स्कुलबाट घर आएर मैले चाहिँ बराल्ने तर्खरमा छु साथीहरू, बराल्दैछु। अब मैले बराल्नेछु आँगन। साथीहरू, मैले आँगन बढार्ने चाहिँ मैले कपडा उठाउँदैछु भन्नुपर्छ। कपडा अस्ति हिजो आज बिहान धोएको कपडा हो, अनि मैले चाहिँ उठाउँदैछु कपडा। अनि यो फेरि भोलि लाउने ड्रेस हो कि, त्यही भएर अनि मैले चाहिँ कपडा धोएर सुकाएको कपडा उठाउँदैछु। साथीहरू, देख्न सक्नुहुन्छ कपडा कति धुने कुरै नगर्नु, तिन दिन धुनुपर्छ। ड्रेस 6 जोड, आफ्नो 2 जोड, बाबु नानीको 4 जोड गरेर 6 जोड कपडा प्रत्येक दिन धुनुपर्ने हुन्छ। अब गाह्रो छ हौ, गाह्रो मलाई त।
My YouTube channel doing CBC साथीहरू, म चाहिँ अहिले घरको काम भ्याएर म बारीतिर आएको छु। अस्ति लगाएको मकैमा पानी कस्तो छ हजुरहरूलाई म देखाउने छु है त। यस्तो छ हेर्नु, बारीमा आएको छु म। ऊ त्यो खाली भएको चाहिँ मेरो हो कि, यो बाँध बाँध उतापट्टि खेत। साथीहरू देख्न सक्नुहुन्छ ठाउँ ठाउँ मकै छ। यति मकैले खाना पुग्ने हो कि होइन, गाह्रो छ हौ, गाह्रो छ मलाई। अब के गर्ने, अस्ति भर्खर फेरि खनेर रोपेको उम्रिनुको होइन, चिसो छ त्यहाँभित्र जाउँ भने पनि अब के गर्ने। करेसा बारी हेर्नुहोस् न, मेरो करेसा बारी, बन्दाकोपी फुलकोपीको करेसा बारी। भिन्डी रोपेको अलिअलि भएको छ, भिन्डी मात्र उम्रिन्छ क्या हो, ऊ पनि लगाएको। यो चाहिँ फुलकोपी हो। यो फुलकोपीलाई चाहिँ मैले तरकारीको रूपमा आज कटिङ गर्छु। यो बन्दाकोपी चाहिँ पछि खानु पर्ला भनेर राखेको, खै भयो भने के अरे खाने हुन्छ, तर अचार बनाउनु पर्ला भनेर हो कि त्यो बन्दाकोपीको बनाएको राखेको बन्दाकोपी। साथीहरू, यो बन्दाकोपी, यो फुलकोपी अलिकति हाल्छु, रोटी पकाउने हो, अनि आलु हाल्छु, अनि आजको तरकारी पकाउँछु मैले।
यसमा चाहिँ के रोप्नु पर्ला भनेर अनुमान गरेको, अलिकति धनियाँ पनि छरिदिनु पर्ला भोलि आएर। साथीहरू, मैले चाहिँ आलु गोपी तरकारी काट्दैछु। आलु काट्दै भएँ। अब चाहिँ गोपीको तयारी हो। गोपी कस्तो छ हेर्नु नि, तै पनि अब अस्ति नै मैले फेरि फाल्ने जस्तो लागेको थियो, अनि एक दिन कुनै दिन चान्स मिले पनि डाँडा सानिहालौँ भनेर पछि चाहिँ मैले जस्तै राखेको थिएँ कि। अनि आज तरकारी के खाउँ के खाउँ भएको थियो, मैले चाहिँ फुलकोपी र अनि आलु काट्ने नितो गरेँ। त्यत्तिकै मेरो नानु चाहिँ होमवर्क गर्नु पऱ्यो भनेर आउनुभएको थियो। अनि मैले चाहिँ सिकाइदिनलाई खोजेको, उहाँले चाहिँ हेर्दै पल्टाउँदै आउँदैन आउँदैन घरिघरि भन्नुहुन्थ्यो। मैले पहिलाको हेर्नु न, पहिलाको केही लेख्नुपर्छ त्यो हेरेर गर्नु भनेर मैले भन्दैछु। उहाँले चाहिँ लेख्दै हुनुहुन्छ।
कोपीको फेरि पात सबै नराम्रो के, अनि फुल पनि सानो थोरै त्यही पनि बिग्रिएको, मल नपाएर हो।
फाइनली साथीहरू, मैले चाहिँ तरकारी काटिसकेको छु भन्नुपर्छ।
पछि रोपेको चाहिँ त्यति खासै राम्रो भएन, मल पाएन, त्यही पनि।
अब म तरकारी काटिसकेर अब धोइधाइ गर्ने र तरकारी पकाउने स्टार्ट गर्दैछु।
अनि अहिले कोपी तरकारी मैले चाहिँ गर्दैछु।
तरकारी काटिसकेको छु साथीहरू।
साथीहरू, नानीलाई होमवर्क सिकाउँदैछु। त्यसले आलु ठुलो थियो भने कट गर्न लाग्छ कि अलिक सानो बनाउन लाग्छ, त्यही हो। नत्र तरकारी चाहिँ काटिसकेको छु। मैले नानीलाई घरिघरि होमवर्क सिकाउँदैछु कि। साथीहरू, मैले चाहिँ आगो बाल्दैछु। अब तरकारी भात त खाने होइन, रोटी चाहिँ पकाउने हो। अनि नानु चाहिँ स्याम्पू, त्योभित्र स्याम्पू हाल्ने भनेर त्यो खेलाउने क्या, बबल गम भन्छन्, फु फु गरेर अनि फुलाउने। मैले चाहिँ स्याम्पू त्यो नानीको त्यो उसमा खेलाउने भाँडामा हालिसकेको छु। फेरि नानी आउनुभएको छ, केही गरेर मम्मी त्यो स्याम्पू खै गरेर त्यो स्याम्पू नलैजानु, नुहाउनु पर्छ भनेर भनेको। शिवलाई चाहिँ बोलाएको, बाबु चाहिँ आउँदै आउनुभयो, कहाँबाट आउनुभएको भनेको सोधेको त अनि सङ्गम दादा घर गएर आएको भन्नुहुन्छ। अब के गर्ने, केटाकेटी हो, एकछिन घुमिहाल्यो कि भनेर भनेको। अनि मैले चाहिँ आगो बालिसकेको छु साथीहरू। साथीहरू, आगो बालिसकेपछि मैले चाहिँ कराई मुसाएर चाहिँ अनि तेल हालिसकेको छु। अनि एकछिनसम्म तेल पाक्छ, तातिन्छ, आगो पनि थोरै बलेको छ। अनि पाकिसकेपछि मैले चाहिँ के हाल्दैन कि खुर्सानी अनि लसुन, काँचो लसुन अस्ति बारीबाट खनेको लसुन चाहिँ मैले त्यो हाल्नेछु। अनि त्यस्तो मसला पिस्ने चाहिँ मैले मसला पिसेको छैन कि, त्यस्तै फुराको अलिक ठिकै लाग्छ, राम्रै लाग्छ भनेर अनि त्यस्तै हातमा समातिराखेको चाहिँ हेर्न सक्नुहुन्छ। अनि तात्तिकै तात्तिकै नै भनेर तेल चाहिँ ट्राई गरेको तात्तिएको रहेछ। अनि ऊ भयो, लसुन चाहिँ हालिसकेको छु। अनि मैले चाहिँ फेरि खुर्सानी पनि हालिसकेँ। अरू त्यति हो, लसुन, खुर्सानी, नुन, बेसार मात्रै अनि तेल मात्रै हो मैले हाल्नुपर्ने। अनि त्यत्तिकैमा अनि बाबुलाई होमवर्क गर्नै गर्नु भनेको, उहाँले चाहिँ मान्दै मान्नु भएन कि। त्यत्तिकैमा कराई तातिसक्यो। तर तातिसकेपछि मैले चाहिँ यस्तो चलाइदिँदैछु कि तरकारीलाई। अनि मैले चाहिँ यसो तरकारी चलाइरहेको भिडियो बनाएँ। अनि आलु कोपी भन्ने चाहिँ अलि मान्छेलाई धेरै मनपर्ने चिज हो कि, त्यही भएर यसो देखाइहालौँ भनेर म पनि के कम भनेर मैले चाहिँ आलु चाहिँ हालेर अनि चलाएको। अनि टमाटर हालेको पनि भिडियो हालेको, किनकि अब त्यो कटाएर हालेको भिडियो हो यो, पुराको पुरा चाहिँ मैले पुरै गरेन कि, अब भिडियो गर्दा लामो लम्बिला, त्यही भएर। अनि आलु त हालिसकेको छु। त्यसपछि मैले चाहिँ टमाटर हालिसकेको छु साथीहरू। एकछिनसम्म मैले चाहिँ त्यसलाई ढाकिदिन्छु अनि थोरै पानी हालिदिएँ अनि ढाकिसकेपछि एकछिनसम्म पाक्छ। उता तरकारी चाहिँ पाक्दै थियो। तरकारी चाहिँ चुल्हामा चाहिँ मैले तानेको थिएँ। त्यसपछि चाहिँ मैले पिठो मुछ्दैछु रोटी पकाउनलाई भनेर पिठो मुछ्दैछु साथीहरू, देख्न सक्नुहुनेछ। मलाई प्रायः जसो फेरि बिहान भात भयो भने बेलुका रोटी चाहिन्छ, अनि बिहान चाहिँ रोटी भयो भने बेलुका चाहिँ भात खानै पर्ने हुन्छ क्या। हामी दिनभरि चाहिँ रोटी खान सकिन्न, बेलुका बिहान बेलुका चाहिँ भात खान सकिन्न के, त्यही भएर मैले चाहिँ पिठो मुछ्दैछु अल्छी नमानिकन साथीहरू। साथीहरू, यसरी मिचेको छु मैले, त्यो पिठो राम्रो होस्, रोटी पनि राम्रो होला भनेर। अनि गोटा मुट्टा गरेर चाहिँ मैले पिठो मुछिसकेको छु भन्नुपर्छ। बाबुले चाहिँ पानी मागेर चाहिँ मैले पानी दिएँ। अनि चाहिँ मेरो पिठो रेडी भइसकेको छ साथीहरू।
फाइनली गाइज, गोपी आलु तरकारी पाकिसकेको छ। अब चाहिँ मैले रोटी हाल्दैछु। अब रोटी हाल्छु मैले।
साथीहरू, मैले चाहिँ पेला पारेर रोटी हाल्ने तर्खरमा छु। तवा बसालिसकेको छु, तरकारी तानिसकेको छु भुइँमा। अब चाहिँ मैले त्यो पिठो अलिक धेरै भयो कि भनेर चाहिँ निकालेर चाहिँ सानो बनाउँदैछु पेला। अनि मैले चाहिँ नयाँ हो कि त्यो चौकी, पहिला पहिला तपाईँहरूले भिडियो हेर्नुभएको थियो भने चाहिँ मैले चाहिँ पातमा हाल्ने गरेको थिएँ, किनकि त्यो चौकी त्यति खासै राम्रो थिएन के, त्यही भएर पनि। अनि मैले चाहिँ त्यो रोटी पहिला पहिला चाहिँ रोटीहरू पातमा, गाउँको रोटी पनि मैले पातमा हाल्थेँ, किन पातमा हाल्थेँ होला भन्नुहुन्थ्यो। मैले जस्तो सम्झ्थेँ त्यो पिठो चाहिँ त्यो चौकीमा चाहिँ टाँसिने हुन्थ्यो, त्यही भएर चाहिँ मैले चाहिँ पातमा राख्थेँ। अहिले चाहिँ अस्ति भर्खरै मैले बलिगाउँ गएर किनेर ल्याएको त्यो चौकी, बिहान चौकी बेला चाहिँ पहिलेको थियो। अनि चाहिँ चौकी लिएर आएँ। अनि त्यसपछि बल्ल मलाई राम्रो लाग्यो कि। अनि त्यस्तो पिठो लगाएर यसो रोटी हाल्नु चाहिँ सजिलो हुने भएर सधैँ प्रायः जस्तो चाहिँ मैले पातमा नै हाल्ने गर्थेँ। तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ भने चाहिँ मैले प्रायः जस्तो पातमै हाल्ने गरेको थिएँ। साथीहरू, म चाहिँ रोटी हाल्दैछु भन्नुपर्छ।
कोलगेट खास त ब्रस किन्ने भनेको थिएँ, अनि ब्रस नगरेर मैले भुलिदिनु भएको, ब्रस नगरिकन कोलगेट पनि चाहिएको थियो। दुईवटा चाउचाउ, दुईवटा चामल। मैले त्यहाँ भिडियो गर्ने भनेको थिएँ, पछि फेरि यसो लाज लाग्यो त, धेरै मान्छे त्यही भएर मैले भिडियो गरिनँ। यो चाहिँ नास्ताको लागि हो प्रयोग गर्ने। यो चाहिँ अब बाहिर राख्नु पऱ्यो। अहिले हल्दी छु रातो, यस्तो चाहिँ यस्तो राम्रो हुन्छ कि। साथीहरू, मैले चाहिँ यसैले यो ब्रस, यो कोलगेटले चाहिँ मैले दाँत यसरी माझ्ने गर्छु कि, त्यही भएर मेरो दाँत सेतो छ भन्ने धेरै मान्छेले मेरो दाँतलाई मन पराउनुहुन्छ। त्यही भएर मैले यसैले चाहिँ ब्रस गर्छु, यही कोलगेट युज गर्छु। तपाईँहरू पनि यही कोलगेट युज गर्नु होला है। डाबर रेड के भन्छ, टुथपेस्ट हो के भन्छ त्यो, यसको के काम छ, आगोमा हालिदिने चिउरा, कुरुम कुरुमवाला चिउरा। यो चाहिँ उ हुन्छ कि नानीहरूलाई नास्ताको लागि प्रयोग हुन्छ, त्यही भएर अब ल्याइदिएको। भएन पैसाहरू ल्याएको छ, आनन्द हुन्छ है त साथीहरू। आजको भ्लग तपाईँलाई कस्तो लाग्नेछ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला भन्दै आज ह्याप्पी स्विट ड्रिम, प्रिन्सी शिवनलाई माया सदा सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। हस् त, good night, happy sweet dream, bye, take care, love you.